माथि डाँडातिर चढेपछि बल्ल अब उज्यालो हुन्छ के अरे।
के के बोले भाइ?
25 गर्नु।
के बोले?
यहाँबाट सिधा माथि लाग्नुपर्ने हुन्छ, उता गयो नुवाकोट सुवाकोट कता कता पुग्छ है। अब हामी चाहिँ भन्नु पर्दा यहाँबाट सिधा माथि जानुपर्ने हुन्छ गाइज। भ्यू टावर जाने बाटो। लाली गुराँसो कति हो? एउटाको 10, चारवटाको चाहिँ
चारवटाको 20।
चारवटाको 20। यो त हिसाबै मिलेन नि यो त नि। टिकट काट्नुपर्छ, पहिला त पर्थ्यो त। आशिका दिदीले काम गरेछ क्या यहाँ पनि। ए सब फुटाइदिएछ है त केटा हो यहाँ चाहिँ। 20 रुपियाँ कि चान्चुन कति लिन्थ्यो हौ? 20 रुपियाँ 30 रुपियाँ कति लिन्थ्यो पर पर्सन। घाम त लागेको छ तर कुहिरै कुहिरो भएर चाहिँ राम्रोसँग देखिरहेको छैन आज। अझै एउटा बाटो यो भयो, सिधा आउने बाटो यो एउटा सिधा बाटो यो भयो। अर्को चाहिँ बाइकहरू चाहिँ उताबाट घुमेर यताबाट आउनुपर्ने हुन्छ, यो त्यहाँबाट घुमेर आउनुपर्ने हुन्छ है। मैले बाइक यहाँभित्र राखिसकेँ। बाई चान्स my mistakenly चाहिँ त्यहाँ अब के गर्दैछ भन्ने साथीले लग आउट अल सेसन गर्दैछ क्या। अनि 2 स्टेप फ्याक्टर अथेन्टिकेसन पनि रहेछ हालेको, अब ऊ त्यो पनि थाहा छैन साथीलाई है। अनि त्यस्तै गरी अब उसको च्यानल पनि भर्खर भर्खर मोनिटाइज भइरहेको थियो है। अब हल्का सपोर्ट चाहिन्छ गाइज अब चाहिँ। So hello and welcome guys, welcome back to another vlog of Pratik Chhetri है। अहिले चाहिँ म भन्नुपर्दा ठ्याक्क लगाएर रुमबाट निक्लेँ। केटाहरूको बाइक पनि बिग्रेको छ अहिले चाहिँ है। त्यही भएर आज म एक्लै छु अनि सोचिरहेको छु कता जाउँ भनेर। बालाजुबाट यसो माथितिर गएर फर्क्यौँ कि विचार पनि गरिरहेको छु है। आज मात्र बिदा हुन्छ है, अब के गर्नु, अब एक दिन बिदा, हप्ताभरि काम गर्नुपर्छ। अब एक दिन बिदाको दिनमा भिडियो त बनाउनु पऱ्यो क्या अरे होइन। अब हप्ताभरि फेरि के गर्दै बस्नु, त्यही भएर अब एक्लै भए पनि जाँदैछु गाइज आज है। Let's see आजको राइड कस्तो हुन्छ। अब अरू दिनको जस्तो अब केटाहरू चाहिँ हुँदैन, आज म सोलो नै छु है। बेलुका गएर मात्र भेट्छु होला केटाहरूलाई। र यो गाइज let's see आजको राइड कस्तो हुन्छ। आज फेरि लास्टै यो घाम लाएर है, यो चेस्ट प्याड पनि लगाएको छैन हौ, त्यही पनि पसिना आइसक्यो भने बाइक चलाउँदाखेरि पसिना आइसक्यो। अहिले चाहिँ वसुन्धरा भन्छ के हो है यो एरियालाई, के वसुन्धरा कि वनस्थली समथिङ के भन्छ यो एरियालाई। म फेरि पहिला काँडाघारी बस्थेँ नि त, अनि मलाई त्यताको ठाउँहरू चाहिँ अलमोस्ट सबै थाहा छ। यताको बरु अहिलेसम्म पनि मैले त्यस्तो एक्सप्लोर गरेको छैन क्या, त्यही भएर त्यो थाहा नै छैन यताको अझै पनि। कसरी हल्लेछ यो, बवाल गर्मी छ भने आम्मामामामामामामा के साह्रो गर्मी हो यस्तो। अब राइड गर्ने क्रममा कुनै ग्याङहरू भेटेको भए चाहिँ दामी हुन्थ्यो है, यस्तो कुरा गर्दै जानको लागि राइडमा सँगै साथी पनि हुन्थ्यो। Let's see कोही भेटिन्छ कि नै। म भन्नु पऱ्यो अहिलेसम्म पनि मैले विचारै गरेको छैन कि कहाँ जाने भनेर चाहिँ। म सोचिरहेको छु यो माछा पोखरीबाट चाहिँ माथि यो मुर्कु भन्ज्याङ साइड होइन, त्यतातिर जानु पर्ला भनेर विचार गरिरहेको छु। त्यो एक्लै छु होइन, आज त्यस्तो आकाश पनि खोलेको छैन, धेरै टाढा पनि जानु मन छैन क्या, भिडियो त बनाउनु पऱ्यो भन्ने कुरा हो। बवाल गर्मी छ गाइस, माथि डाँडातिर चढेपछि बल्ल अब उज्यालो हुन्छ के अरे
के के बोले भाइ?
25 गर्नु।
के बोले?
उज्यालो भन्न आएछ, शीतल हुन्छ होला। सो गाइस अहिले चाहिँ बालाजु चोक है, अब यहाँबाट यतातिर लेफ्ट लाग्नुपर्ने हुन्छ आज, यतातिर जाउँ आज। मुर्कु भन्ज्याङ म दुईचोटि जान त गइसकेको छु होइन, तर भिडियो बनाएको त छैन, त्यही माथि आज all alone. Let's see guys आजको राइड कस्तो हुन्छ। टाढा टाढा झन्डै ठोकेको। अब अलि चिसो चिसो भएको अवस्था गाइस, दामी छ यता चाहिँ। अरे क्या शीतल भने के भने, अरे भनेको थिएँ नि डाँडा चढिसकेपछि शीतल हुन्छ, अहिले चाहिँ केही छैन।
आज फर्स्ट टाइम नै हो आज है भ्यालीको बाहिर चाहिँ। अब भ्यालीमै हुँदाखेरि पनि अब सोलो भिडियो बनाउन गएको चाहिँ आज फर्स्ट टाइम नै हो गाइज। अरू बेला केटाहरू अगाडि पछाडि हुन्थे, स्विट स्विट फ्लाइ हान्दै बसिरहेको हुन्थ्यो मुलाहरू। I miss you guys सबैलाई है, I miss you my केटाहरू। ओहो यो सब बालाजु एरिया गाइज। यहाँ त अरू मान्छेहरू आउने रहेछ त, के रहेछ यहाँ? गति सीमित 30 किलोमिटर प्रति घन्टा। के रहेछ गाइज यता? म त फेरि केही थाहा नै छैन क्या फेरि के छ यता। यता जाने हो वास्तवमा, यता कहाँ हो सर? कुराकानी भयो है। म त्यो मान्छे चाहिँ उता छिरेको देखेर बाटो यताको बन्द भयो भनेर चाहिँ उता चाहिँ होला भनेर उता जानु लागेको थिएँ कि वास्तवमा होइन रहेछ। त्यहाँ एकछिन क्यामेरा पनि बन्द गर्न लाउनु भयो है, नो प्रब्लम। ओहो दामी शीतल भयो, एकछिन रोकेको गर्मी भएर। ओ my God, ओहो नाइस कपाल। हो यो ओसो क्याम्प, ओसो क्याम्प हो, यही हो। लास्ट टाइम आउने बेलामा यहीँ खाजासाजा खाएर होइन यहाँ एकछिन बसेर गएको थिएँ। आज चाहिँ त्यस्तो मुड छैन। अलमोस्ट नजिकै पनि आइसक्यो हामी मुर्को भन्ज्याङ है। अलमोस्ट we are almost पुगी पनि सकेको अवस्था छ गाइस। ओ यहाँबाट सिधा माथि लाग्नुपर्ने हुन्छ, उता गयो नुवाकोट सुवाकोट कता कता पुग्छ है। अब हामी चाहिँ भन्नु पर्दा यहाँबाट सिधा माथि जानुपर्ने हुन्छ गाइस। टाढा यतै त हो जस्तो लाग्थ्यो। यता नि बाटो बनाउने कार्यक्रम भइरहेको छ। म त पुरै अहिले उठेर चलाइदिइरहेको छु है। ए कहाँ यस्तो अफरोडमा अनि होइन। भ्यू टावर जाने बाटो, पाहाडेको घर भनेको यतै कुन चाहिँ हो है केटा हो? पहिलाको यो हो क्या? खै कुन हो कुनै यो हो कि यो चौतारा पनि यहाँ भद्रगोलमै आउँथ्यो जस्तो लाग्थ्यो है। हो गाइज भ्यू टावर। लाली गुराँसको कति हो?
एउटाको 10 अङ्कल,
एउटाको 10, चारवटाको चाहिँ
चारवटाको 20,
चारवटाको 20। यो त हिसाबै मिलेन नि यो त नि।
चारवटा
एउटाको 10 भनेपछि चारवटाको कतिवटा हुनु पर्यो? 40 कि के हो?
हो।
40 रुपियाँ चाहियो? 40 रुपियाँ छैन नि मसँग फेरि। उ यहाँ हो लाली गुराँस, धन्यवाद। खै त्यो पनि देऊ, सबै किनिदिन्छु म।
सबैको 100 100 100।
सबैको कति? 100? ल ल ल, 100 रुपियाँ रे त यसलाई चाहिँ। 100 रुपियाँ दिनु त ल आन्टी, ल म हजुरलाई दिन्छु। लाली गुराँस गाइज। अहिले चाहिँ यहाँ मुर्को भन्ज्याङ आइपुग्यो गाइज है। माथि भ्यू टावर जाँदैछु म। यहाँ ट्याक्क चिल्लर पार्टी भेट्यो बाटोमा होइन। खै त thank you भनेको खै?
Thank you, thank you.
Thank you भनेको खै? हो गुड। कति कक्षामा पढ्छ तिमीहरू?
म केजी,
तिमी
म 1 पुग्न लागिसकेँ।
वान पुग्न लाग्यो? अरे तिमी नि वान?
बनी 1।
स्पिडमा हुन्न यस्तोमा। Happy hill adventure. Okay guys, यहाँ अफिसियली छिरेको अवस्था। यहाँ चाहिँ कहाँ कहाँ हो, के के हो यो, यतै राखिदिउँ। I love Tarkeshwar happy hills adventure. गर्मीले त भयङ्कर बनाइसक्यो। आम्मा। माथि गएर हेर्ने हो गाइस काठमाडौँको भ्यू। टिकट काट्नुपर्छ? पहिला त पर्थ्यो त। आशिका दिदीले काम गरेछ क्या यहाँ पनि।
ए हो र?
अनि कसले आएर फेरि तालमा लाउँदो रहेछ भनेर फुटाइदिएका।
त्यही त। ए त्यो त अस्ति नै आउँदाखेरि यहाँ टिकट पर्थ्यो कि।
खै यहीँका गाउँका अरे, हामीलाई पनि थाहा थिएन।
ए
जबरजस्ती फुटाइदिए, नफुटाउन हामीलाई गाली गर्छन् भने यो हामीले गाविस सबैतिर सोधिसक्यो, यहाँ किन बन्द गर्यो भनेर ढुङ्गाले हानेर फुटाएका भने, नत्र यहाँ बन्द गरेकै थियो नि भाइ।
ए सब फुटाइदिएछ है त केटा हो यहाँ चाहिँ।
भाइहरू हामीले सुन्दा
कहाँको केटाहरूले आएर यहाँ पुरै फुटाइदिएछ। लास्ट टाइम चाहिँ यहाँ टिकट काट्नुपर्ने थियो कि, 20 रुपियाँ कि चान्चुन कति लिन्थ्यो हौ, 20 रुपियाँ 30 रुपियाँ कति लिन्थ्यो पर पर्सन। गाइस माथिबाट भ्यू, अह बाबा घाम त लागेको छ तर कुहिरै कुहिरो भएर चाहिँ राम्रोसँग देखिरहेको छैन आज अझै। ओ my God, एउटा बाटो यो भयो सिधा आउने बाटो, यो एउटा सिधा बाटो यो भयो। अर्को चाहिँ बाइकहरू चाहिँ उताबाट घुमेर यताबाट आउनुपर्ने हुन्छ, यो त्यहाँबाट घुमेर आउनुपर्ने हुन्छ है। मैले बाइक यहाँभित्र राखिसकेँ। तल गइदिउँ गाइस अब है, तल बसेर एकछिन अब खाजासाजा खाएर अब यो ठाउँबाट चलिदिनु पर्ने हुन्छ। आजको सर्ट राइड दामी भयो गाइस, डेस्टिनेसनसम्म आएर जे होस् होइन, अब खानालाई भए पनि वर्थ it भयो त्यो चाहिँ। अनि अर्को कुरो नयाँ कुरा के भयो भन्दाखेरि यहाँ अब पहिला पहिला अब जोस भ्यू टावरहरूमा चढ्ने बेला पनि टिकट काट्ने सिस्टमहरू थियो होइन। यहाँ म लास्ट टाइम पहिलोचोटि आउने बेला थिएन, दोस्रोचोटि आउने बेला थियो कि। अनि अहिले तेस्रोचोटि आउने बेला फेरि हिजो अस्ति भर्खर चाहिँ यहाँ पुरै तोडफोड गरेर है सब फुटाइदिएछ यता तलको यो चाबी साबी राख्ने ठाउँ भन्ने। दामी भयो यो चाहिँ, क्रान्ति भइरहेको छ देशमा अहिले, युवाहरू पागल भइरहेको। त्यसै पागलको आवश्यकता पनि छ अहिले। मेन रोड आइपुग्यो गाइस, मेन रोडलाई छोएको अवस्था, मेन रोडलाई छोएको अवस्था गाइस। मैले हेलमेटको फिता लगाएन छु, मैले हेलमेटको फिता लगाएको छु गाइस। फिता लगाउनु त पऱ्यो नि होइन, फिता नलाएर त भएन। हो सेफ्टी फर्स्ट है त, सबभन्दा सुरुमा सेफ्टी। बालाजु आइपुगेको अवस्था, बालाजु हो कि माछा पोखरी भन्छ यसलाई चाहिँ है। म यहाँबाट जान्छु सिधा पारामा काँडाघारी जान्छु होइन। आज रुम जाँदिनँ, आज सिधै केटाहरूकोमा जान्छु। अब केटाहरूको बाइक साइक बिग्रेको ठाउँमा जान्छु एकछिन बाइक हेर्नको लागि है। बाइक बिग्रेको छ साथीको, एनएस रोशन अधिकारीको है, त्यही भएर भ्लग आइरहेको छैन उसको। अनि फेरि कस्तो भइदियो भने च्यानल पनि हल्का प्रब्लम आइदियो क्या च्यानलमा। बाई चान्स बाई मिस्टेकली चाहिँ त्यहाँ अब के गर्दैछ भने साथीले लग आउट अल सेसन गर्दैछ क्या। अनि 2 स्टेप फ्याक्टर अथेन्टिकेसन पनि रहेछ हालेको, अब ऊ त्यो पनि थाहा छैन साथीलाई है। अनि त्यस्तै गरी अब उसको च्यानल पनि भर्खर भर्खर मोनिटाइज भइरहेको थियो है। अब हल्का सपोर्ट चाहिन्छ गाइज, अब चाहिँ च्यानल रिकभरी गर्न सहयोग गर्थ्यो भए दामी हुन्थ्यो है।
अब हामीले अब गर्न सक्ने जति आउने जति त ट्राई त गरिरहेको छौँ, तर अलि भइरहेको छैन कि हामीलाई आएन होला सायद। कसैलाई आउँछ भने यसो गाइड गरिदिनुहोस् है, त्यही भन्न चाहन्छु अहिले चाहिँ साथीको बारेमा। साथीको भिडियो पनि आइरहेको छैन, दामी भाइरल भइरहेको थियो च्यानल पनि है। अब।